म अहिले ललितपुरको ग्वार्को स्थित निर्माणाधीन ओभरपासमा छु। यहाँ 4 लेन सडक सहितको ओभरपास निर्माण हुँदैछ। यहाँ ओभरपास सम्पन्न हुन साथै यो काठमाडौँ उपत्यकाका लागि नयाँ पूर्वाधार हुनेछ। 2078 साल फागुन 11 गते 2 वर्षभित्र निर्माण सम्पन्न हुने गरी ठेक्का लागेको यो ओभरपासको निर्माण कहिले सम्पन्न हुन्छ भन्ने अझै अन्यल छ। ग्वार्कोमा हुने सवारी जाम नियन्त्रण गर्न यो परियोजना अघि बढाइएको हो। 2 वर्षभित्र अर्थात् 2080 साल फागुन 11 भित्र निर्माण सक्ने गरी 2078 साल फागुन 11 गते आशिष समानान्तर रेलिगियर जेबीले परियोजनाका लागि सरकारसँग सम्झौता गरेको थियो। तोकिएको समयमा काम सकिएन। त्यसपछि आउने पुस 8 गतेसम्मका लागि म्याद थप गरिएको छ। म्याद सकिन अब करिब 5 साता मात्र बाँकी छ। तर विभिन्न बहाना देखाउँदै त्यति बेलासम्म पनि काम नसकिने भन्दै कम्पनीले पुनः म्याद थपको तयारी थालेको छ।
पछिको चरणमा हाम्रो यो सबै योजना अनुसार नै गइरहेको थियो। यो बर्खामा, यो यसपालिको बर्खा चाहिँ हामीले सोचेभन्दा अलिकति धेरै भयो। अनि त्यहाँबाट यो बर्खा धेरै भइसकेपछि अब यो रोल गर्नुपर्ने, डेन्सिटी पुग्नुपर्ने, त्यो हामीले मिट गर्न सकेनौँ। अनि त्यो भएर चाहिँ अलि बर्खा लम्बिएर अनि पछि फेरि दसैँ सकिसकेपछि पनि 2 दिन जुन पानी पर्यो, दसैँ अगाडि होला त्यो पानी पर्यो, त्यसले पनि हामीलाई धेरै असर गर्यो। अब प्रयासरत हामी छौँ, तर अब त्यो मितिमा चाहिँ सकिन अलिक गाह्रै हुन्छ।
यो परियोजना 17,06,88,888 रुपियाँमा निर्माण गर्न लागि हो। परियोजनाका अनुसार यहाँ निर्माण भइरहेको पुलको कालोपत्रे बाहेकको काम सकिसकेको छ। तर त्यहाँ जानका लागि बनाएको एप्रोच रोडको काम भने 85% मात्र सकिएको छ। निर्माण सम्पन्न हुन अझै कम्तीमा 3 महिना लाग्न सक्छ। आयोजनाको वित्तीय प्रगति भने 45% मात्र छ। नियामक भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय पनि आगामी पुस 8 गतेभित्र आयोजना सकिनेमा विश्वस्त छैन। तर त्यति बेलासम्म पनि काम नसकिएमा के गर्ने भन्नेमा मन्त्रालय स्पष्ट छैन।
पौष 8 गते नै तपाईहरुले काम सकेर हामीलाई जिम्मा दिनुपर्छ भनेर हामीले निर्देशन गरेका छौँ र यो सक्नु पनि पर्छ। तर अब यसमा यदि सकेन भने के गर्ने भन्ने सन्दर्भमा त हाम्रा नियम कार्यविधिहरूले के भन्छ, फाइन गरेर केही समय थप्ने हो कि अर्थात् समय नै नथप्ने हो कि त्यसलाई तोड्ने हो कि ठेक्का भन्ने सन्दर्भमा चाहिँ हामी यहाँ सम्बन्धित के अरे प्रोजेक्टलाई हेर्ने साथीहरूसँग, त्यहाँको चाहिँ अब प्रोजेक्टका चाहिँ म्यानेजरहरूसँग, प्रोजेक्ट डाइरेक्टरहरूसँग बसेर सल्लाह गर्छौँ र उहाँहरूले उहाँहरूको सल्लाह सुझाव अनुसार हामी गर्छौँ।
आयोजनाका कारण ग्वार्कोमा दैनिक सवारी साधन जाममा फस्ने गरेका छन्। यात्रुले मात्र नभएर आसपासका नागरिकले पनि सास्ती खेप्नु परिरहेको छ।
यो अब जाम भएको भई गर्ने, एक्सिडेन्ट हुने, हरेक यहाँ धेरै समस्या आएको छ। बन्दा बन्दै बिचमै रोकिन्छ, किन रोक्यो भने हामीलाई नै थाहा छैन खोइ किन रोक्यो, को हो यसको बनाउने, यो म्यानेजर अब भनौँ न सुपरभाइजरहरू त्यस्तो हो कि अब ठेकेदार त्यस्तो हो कि त्यो थाहा भएन, सरकार त्यस्तो हो कि सरकारले नहेरेको कि ध्यान नदिएको कि।
धेरै नै समस्या छ। अब यता चाहिँ अब मान्छेहरूलाई त्यति व्यापार पनि भएन, धुलोहरू धेरै उड्ने भयो, अब गाडीहरू त्यतिकै जाम भइरहने, अब चाँडै सिधोस् भन्ने चाहिँ।
जुनसुकै आयोजना पनि ठेक्का लागेपछि निर्धारित समयमा सकिएको उदाहरण नेपालमा बिरलै भेटिन्छ। ग्वार्कोको ओभरपास पनि त्यस्तै भएको छ। यसले निर्माणाधीन आयोजनाहरू समयमै सक्ने सरकारको प्रतिबद्धतामा त धक्का लागेको छ नै, विकास निर्माणको गति पनि सुस्त हुँदै गएको देखाउँछ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकी र सुरज खड्काका साथ कृपाल गौतम, ललितपुर।